ल, ढोका पनि बन्दै छ फेरि। कहाँ जानुभयो त यति बिहानै उठेर?
अब यसरी भएन, पुलिसलाई खबर गर्नु पर्यो।
पुलिसलाई खबर गर्नु अघि एकचोटि सबैजना बरु खोज्न जाने हो कि?
होइन, नखोजेको ठाउँ बाँकी नै कहाँ छ भने हामीले खोज्न पर्ने ठाउँमा सम्भावना छ कि भन्ने ठाउँमा त हामीले खोजिसक्यौँ। अब कहीँ पत्तो नलागेपछि त यसरी चुप लाएर बसेर भएन, खबरै गर्नु पर्यो।
सुशील बाबु, बरु एकचोटि तपाईँ र म सम्धिनज्यूले भने जस्तै छपली चौकीमा गएर जाहेरी दिएर आउने हो कि क्या हो हुलिया बताएर? जाउँ हिँड्नुहोस्।
बाबु चन्द्रे, कहाँ गएको थिइस् त? के भयो तँलाई? तँ कहाँ हराएको यति बेला? हँ, के भयो? कहाँ हराएको त? के भएछ?
अब के भएछ भन्दा पनि चन्द्र ज्वाइँ फर्किनु भयो, यही ठुलो कुरा मान्नु पर्यो। पार्वती, सन्देश हिँड।
अहिले हामी लाग्यौँ।
हजुरलाई को माथि शङ्का छ? नढाँटिकन भन्नुहोस्।
तिमीले भनेको हुलिया अनुसार मुना, तिम्रो पैसा चोर्ने चोर र मलाई यो अपहरण गर्ने एउटै हो।
त्यसो भए त त्यो चोरलाई पक्कै पनि सन्देशले चिन्छ। म अहिले गएर सन्देशसँग कुरा गर्छु।
एकछिन पर्ख, यो कुरा सन्देशलाई थाहा छैन। त्यो अपहरणकारीलाई कसको फोन आएको थियो थाहा छ तिमीलाई?
यो सब मैले गरेको हो भन्ने कुरा त्यसलाई अलिकति पनि शङ्का नहोस्।
यसको अर्थ यो सबै गर्नुमा सुशीलको हात छ।
आरती, तिमी एकछिन मसँग आऊ त।
के हो मुना?
के पनि होइन आमा, आऊ न आरती एकछिन।
छोरी, किन तिमी यसरी?
हजुर एकछिन मसँग भित्र हिँड्नुहोस् त। आरती तिमी पनि आऊ। त एकछिन बाहिर बस, खोल्नु पर्दैन, भित्र आउनुहोस्।
होइन, के भएको भए एक्कासी?
के भयो मुना, किन यसरी घुरेर हेरेकी?
आखिरीमा आफ्नो औकात देखाएरै छोड्नु भएन।
औकात के भने कि मुना?
नाम नलिनुहोस् मेरो, तपाईँले मेरो नाम लिने पनि।
होइन, भयो चाहिँ के?
मेरो श्रीमानलाई किन त्यस्तो गर्नुभयो?
मतलब बुझिनँ नि मैले।
मेरो श्रीमानलाई किन त्यस्तो गर्नुभयो?
चन्द्रजीलाई मैले अपहरण गरेको कुरा तिमीलाई कसले भन्यो? ए, सायद चन्द्रजीले भन्नुभयो होला। तर चन्द्रजीले तिमीलाई जे कुरा भन्नुभयो त्यो वास्तविक कुरा थिएन।
अनि त्यो वास्तविक थिएन भने मलाई उहाँले।
त्यो अपहरणकारीलाई कसको फोन आएको थियो थाहा छ तिमीलाई?
यो सब मैले गरेको हो भन्ने कुरा त्यसलाई अलिकति पनि शङ्का नहोस्।
यसको अर्थ यो सबै गर्नुमा सुशीलको हात छ।
अनि सुशील भनेको को हो?
हो, सुशील भनेको मै हो। तर वास्तवमा मैले यो सब चन्द्रजी अर्थात् तिम्रो श्रीमानलाई जोगाउनको लागि र जुन तिम्रो पैसा लुटिएको थियो नि त्यसको मुख्य नायक त्यो सन्तोषलाई समातेर पुलिसको जिम्मा लगाउनको लागि गरेको थिएँ। त्यो सन्तोषले पछिल्लो समयमा तिम्रो भाइ सन्देशलाई पनि फसाइसकेको थियो। वास्तवमा भएको के थियो जान्न चाहन्छौ मुना? तिम्रो आमाले।
ज्वाइँ साहब, किन हजुर मुना र चन्द्रे श्रीमान श्रीमती हुन्, उनीहरू श्रीमान श्रीमती नै रहिरहन्, म कवाफमा हड्डी बन्दिनँ भनेर भन्नुहुन्छ। खुरुक्क आफ्नो श्रीमती लिएर जानुहोस् न। हेर्नुहोस्, मलाई त्यो चन्द्रे छ नि, हिजो पनि मन पर्दैन थियो, आज पनि मन पर्दैन र भोलिसम्म पनि मन पर्ने छैन।
ओहो, यिनले त मुना र चन्द्रजीलाई साँच्चीकै समस्यामा पो पार्ने रहेछन्। अहिले यिनले जे जे भन्छन् हुन्छ हुन्छ भनिदिन्छु र पछि सबै कुरा छर्लङ्ग पारिदिन्छु।
ज्वाइँ साहब, किन यसरी टोलाउनु भएको? टोलाउनु पर्दैन। मैले तपाईँहरूलाई पाल्पादेखि यहाँ त्यसै बोलाएकी होइन। तपाईँहरूले त त्यति बेला पनि भन्नुभएको थियो बिहे भइसकेको रहेछ छोडिदिउँ भनेर। त्यसो भनेर कहाँ हुन्छ? हेर्नुहोस् ज्वाइँ साहब, अहिलेसम्म जे जे भइरहेछ नि त्यो सबै राम्रो भइरहेछ। तपाईँले त्यसको बिहेको प्रक्रियामा अप्ठ्यारो पार्नु र तपाईँ त्यसको श्रीमान बन्नु भनेको नि चितवनको जग्गाको मालिक बन्नु। त्यसले जम्मा 25 लाखको जग्गा त बेची नि, अझै बाँकी 1 करोड 75 लाखको जग्गा बाँकी छ। ज्वाइँ साहब, 1 करोड 75 लाख रकम भनेको नि सानो रकम होइन, याद गर्नुहोस्। मुनाले अस्ति जग्गा बेचेर 25 लाख ल्याउँदै गर्दाखेरि चोरी गर्ने त्यो सन्तोष भाइ पनि अहिले मेरो सम्पर्कमा छ। अब त्यो सन्तोषले काम सबै तमाम गर्नेछ।
तर त्यो त सन्देशसँग मिलेर।
सन्देशलाई सन्तोषसँग भेट्न पठाएको नै मैले हो। तर सन्देशलाई सन्तोष म मार्फत गएको भन्ने कुरा पत्तै छैन। त्यो सन्देशलाई यो कुरोको पत्तो छैन र पत्तो दिनु पनि हुँदैन।
ठिक भन्नुभयो, हुन्छ, हजुरले जे भन्नुहुन्छ म त्यही गर्छु।
गुड ज्वाइँ भनेको नि तपाईँ जतिको हुनुपर्छ। कहाँको तपाईँ, कहाँको त्यो चन्द्रे। ल, अहिलेलाई म लाग्छु।
मैले तपाईँहरूको सबै कुरा सुने। मैले जुन दिन दिदीको 25 लाख लुटेँ नि, त्यो दिन बाबाले मलाई नराम्रोसँग कुटे।
मलाई त्यत्रो गुन्डा लाएर सबै गोल्यो, सबै गोल।
त्यति गर्दा पनि मेरी दिदीले मलाई पहिलाको जस्तै गाईबस्तु पाल, दुध बेच, पैसा कमा, त्यो अलिकति रहेको पैसा पनि तै चला भनेर गई।
कति बाँकी छ अब तेरो खातामा मेरो लुटेको पैसा?
त्यही अलिअलि बाँकी छ। अब धेरै त साथीहरूलाई खुवाएरै सिद्ध्याएँ, अलिकति बाँकी छ, तँलाई दिउँ भनेर आएको दिदी।
बोबो छोडिदे, त्यो पैसाले केही इलम गरेर खा। पहिला त्यस्तो राम्रो भइरहेको थियो, गाईबस्तु पालेर दुध बेचिरहेको थिइस्, सबै बेचेर लफुङ्गा भएर दिदीलाई लुट्दै हिँडिस् होइन? अब फेरि त्यस्तै गाईबस्तु पाल, राम्रो काम गर।
मलाई त्यो दिन साह्रै हीनता बोध भयो भिनाजु। त्यो मसँग मिलेर दिदीको पैसा लुट्ने सन्तोष अहिले पनि आमाको सम्पर्कमा रहेछ। त्यो सन्तोषलाई जसरी पनि खोजेर त्योसँग 5 लाख रुपियाँ उठाएर मेरो दिदीलाई फिर्ता गर्नु छ र त्यसलाई पुलिसको चिसो सिँढीमा जाक्नु छ। त्यही भएर भिनाजु, मेरो आमाले अहिले हजुरलाई जे जे भन्नुहुन्छ हुन्छ हुन्छ भनिदिनु पर्यो।
तर सन्देश, यसमा त त्यो सन्तोष मात्र होइन, यो सबमा तिम्रो आमाको पनि मिलोमतो छ। यसमा सन्तोष मात्र होइन, आमा पनि फस्नुहुन्छ।
त्यही त भिनाजु, मैले पनि केही गल्ती गरेँ, त्यसको सजाय मैले भोगेँ। दिदीको त्यो 1 करोड 75 लाखको जग्गा बाँकी छ नि, त्यसमा आमाले गिद्धे नजर लगाइरहनु भएको छ। अब आमाले त्यो जग्गामा दायाँ बायाँ केही गर्नुभयो भने त त्यसको सजाय त आमाले जसरी पनि भोग्नु पर्यो।
ठिक छ, उसो भए तिमी केही पनि थाहा नभए जस्तो गर। म पनि तिम्री आमाले जे जे भन्नुहुन्छ हुन्छ हुन्छ भन्दै त्यसो गर्दै जान्छु। मलाई चन्द्रजीलाई धोका दिनु छैन र मलाई मुनाले दुःख होइन सुख पाएको हेर्नु छ। त्यसको लागि म जेसुकै गर्न पनि तयार छु। र बिस्तारै तिम्री आमाले जुन काम चन्द्रजी र मुनालाई फसाउनको लागि गर्न खोज्दै हुनुहुन्छ नि, त्यो सबको पर्दाफास गरिदिन्छु, बुझ्यौ? ए चाँडो मर्दैन नि तिम्री आमा। तिम्री आमाको फोन आयो। हेलो, हस् मम्मी, हुन्छ, भइहाल्छ नि। सन्देश, आज बेलुका चन्द्रजीलाई किडन्याप गर्ने कुरा भयो।
ए त्यसो भए भिनाजु, आमाले जे जे भन्नुहुन्छ नि त्यसमा हो हो भन्नु। यो कुरा म सब पुलिसलाई रिपोर्ट दिन्छु। अब प्लान आमाले गर्ने होइन, तपाईँले र मैले गर्ने हो, बुझ्नुभयो?
ठिक भयो। मुना, वास्तवमा भएको यो थियो।
आफ्नै आमाबाट यति ठुलो धोका।
आमा र सौतेनी आमामा फरक यही त हो नि मुना।
अनि दाइ, त्यो अपराधी सन्तोष कहाँ छ अहिले?
प्रहरीले ल्याउँदैछ।
छोरी, के भो? किन तिम्रो आँखामा आँसु? छोरी, तिमीलाई भित्र यिनीहरूले केही भने?
हुन्छ सर, उहाँलाई हामीले अधीनमा लिइसकेका छौँ र एकजना हामीलाई महिला प्रहरी पनि चाहियो। हस् सर, हस्।
तपाईँको लागि महिला प्रहरी आउँदै हुनुहुन्छ।
भइगयो सर, आमालाई पर्दैन। यो सब सन्देश र उहाँ भएर गर्नुभएको रहेछ। भाइ, आज तैँले भाइ हुनुको कर्तव्य निभाइस्, खुसी लाग्यो मलाई। हजुरलाई पनि धन्यवाद।
मलाई धन्यवाद भन्नु पर्दैन, मैले त आफूले पुरा गर्नुपर्ने जिम्मेवारी पुरा गरेको मात्रै हो। म यहाँ बसिरहँदा तपाईँहरूबिच जुन मनमुटाव अनि फाटो भयो त्यसको लागि म क्षमा चाहन्छु। मेरो उद्देश्य म यहाँ बसेर तपाईँहरूबिच फाटो ल्याउनु थिएन। मेरो उद्देश्य त यहाँ जुन क्रियाकलाप भइरहेको थियो त्यो क्रियाकलापलाई तपाईँहरू सबै सामु छर्लङ्ग पार्नु मात्रै थियो र आज सबै सामु छर्लङ्ग भयो पनि। जसको कारणले ती अपराधीलाई हामी चिसो छिडीमा कोस्न सफल पनि भयौँ। हाम्रो समाज अनि कानुनले एउटा श्रीमतीको दुईटा लोग्ने भएको कदापि स्वीकार गर्दैन। त्यसैले एक न एकजनाले त छोड्नै पर्छ। चन्द्रजीसँग तिम्रो मन मुटु सबै जुटिसकेको छ। व्यवहारिक रूपमा त तिमी चन्द्रजीकी छँदै थियौ, आजदेखि आधिकारिक अनि कानुनी रूपमा पनि तिमी सधैँ चन्द्रजीकै हुन्छ। यो डिभोर्स पेपर, यसमा दस्तखत गरिदेऊ। चन्द्रजी, आजदेखि मुना कानुनी रूपमा सधैँ सधैँ तपाईँको। हुन त मुना सधैँ तपाईँकै नै, मेरो त केवल अन्जु थिइन् जो सायद यहाँ आएर चन्द्रको मुना भइसकेछ। मुनाको आँखामा मैले कहिले आँसु देख्न नपरोस्।
आरती, के भयो? गाह्रो भयो
मलाई एकदमै टाउको भारी भयो, खोइ के भयो?
तिमीलाई? अनि किन चाहिँ यो पानी लिन जानु पर्यो त? खै यहाँ दुखेछ? किन तिमी अनि पानी बोक्न जानु पर्यो त? उठ, भित्र हिँड, भित्र छोडिदियो अहिले मलाई, उठ बस त, एकछिन रेस्ट गर क्या। खै छोड, गाह्रो भइरहेछ आरती, गाह्रो भइरहेछ। तिमी बस्दै गर, म तिम्रो लागि तातो पानी तताएर आउँछु ल।
घर जाने। स्वाहानीले पसल पसलमा आएर घर हिँड भन्दाखेरि के म लुत्रुक्क परेर जान्छु भन्ने ठानी चाहिँ यसले। शेर हो शेर, जाँदैन म, आफ्नै सुरले जान्छ हेर। त घर जा, जा भने सुन्नुहोस्।
नछौ मलाई।
बिस्तारै हिँड।
के बिस्तारै हिँड? यो सब तेरै कारणले त खाएको नि मैले। पहिला खान्थेँ मैले। आरती, उठ त। मैले चिया नै बनाएँ ल तिम्रो लागि। तातो तातो चिया खाऊ त ल। आरती, के भयो तिमीलाई? आरती, आरती, के भयो? यहाँ हेर, के भयो? आरती, आरती, के भयो तिमीलाई? के भयो भन त?
तिमी मलाई यति धेरै माया गर्छौ है, जब मलाई टाउको दुख्दा पनि।
आरती, नरो। एउटा श्रीमानले आफ्नो श्रीमतीलाई ज्वरो आउँदाखेरि धेरै माया गर्ने, टाउको दुख्दा कम माया गर्ने, खोकी लाग्दा ठिक्क माया गर्ने भन्ने हुँदैन नि। माया गर्नको लागि त बस माहौल छ कि छैन र आफ्नी श्रीमती माया गर्न लायकको छ कि छैन त्यो कुराले फरक पार्छ। आरती, तिमी पहिलाकी जस्ती भएको भए सायद मेरो मनमा यति धेरै माया हुँदैन थियो होला। अहिले तिमी धेरै परिवर्तन भएकी छौ। आरती, माया भन्ने चिज भित्रबाट आउनुपर्छ अनि लाग्छ माया। र भित्रबाट माया पलाउनको लागि नि श्रीमानको पनि उत्तिकै हात हुन्छ र श्रीमतीको पनि उत्तिकै हात हुन्छ। आरती, तिमी पहिला कि भन्दा धेरै परिवर्तन भएकी छौ। पहिलाको भन्दा मलाई तिम्रो धेरै माया लागेर आउँछ। तिमी माया गर्न लायक भएकी छौ आरती। तिमीलाई एउटा कुरा भनौँ, तिमी सधैँभरि यसरी नै मायालु भएर बसिदेऊ न ल, प्लिज। आरती।
मुकेश, तिमीलाई एउटा कुरा भन।
भन।
हामी यहाँ आएदेखि आजसम्म कसैलाई पनि एक छाक खाना खान दिएको छैन। आज दाई, भाउजू, आमा सबैलाई यहीँ खाना खान बोलाउन। मलाई आमासँग नजिक हुनु छ, उहाँको मन जित्नु छ।
तिम्रो दिमागमा पनि यस्तो कुराहरू आउन थालिसक्यो है आरती। आज तिमीले जे भन्छौ म मान्छु। आमा, दाई, भाउजू सबैलाई यतैतिर बोलाउँला, अनि सबैजना सँगै बसेर खाना खाउँला।
आमा, अनि पाथी यो कोदोमाथि कुखुरा फुल राखेको थिएँ, खोइ त एउटा छैन त अहिले त, खोइ
ए जहिले नि फुल पार्छ, लगेर त्यहाँ राख्यो, फुल दिनदिनै राख्छु, दिनदिनै घटिया हुन्छ, कसले गर्छ यो भनेर यो चोर पत्ता लाउँ भनेर मैले त्यो अन्थै राखेको थिएँ, पिठा राखिदिएको छु उता डाला। यो त तैँले खाने गरे रहेछ, तँलाई फटा तँलाई खाइ पनि भन्नु छैन।
आमा
के भयो?
के हुन आयो?
के तरकारी काटेर बसिरहनु भएको छ त?
काट्नु पऱ्यो नि त, यति बेला भइसक्यो, भात पकाउनु परेन भने के कुरा भयो?
अनि दाइले भन्नु भएन कि आज हामी झन् उतैतिर खानासाना खाने भनेर सबै तयारी गरिसक्यो, अनि कहाँ तरकारी काटेर बसिरहनु भएको त?
ए मैले त भुसुक्कै बिर्सेछु ल।
क्या दाइ पनि। ल ल ल जाउँ उतैतिर। भाउजू
भात बसाइराखेन नि होइन,
अब यस बेला भइसक्यो, खाऊ तिमीहरू पकाइदिए खाऊ।
बसाल्नु आँट्यो,
कहाँ अब उतातिर सबै खेर गइहाल्छ नि, यो भोलि खाउँला, भोलि खाउँला। भाउजू यो राख्नु, उता सबै तयारी गरेर आइसक्यो।
बनाइसक्यो हो र त?
दाइ पनि फेरि
अनि कस्तो नभन्नु भएको त?
बिर्सेछु के म त भुतुक्कै बिर्सेछु।
भन्नुपर्छ नि त दाइ।
त भने भए हुन्थ्यो।
कुखुरा फुल हरायो, म त यही रहनु कहाँ कता कता के भयो भयो। ल जाने भए जाउँ।
यो कुखुरा फुल चोरेर खाँदो रहेछ नि, देखिस् कस्तो लाग्यो आज भाँडाको खाएको।
ए ल ल ल जाउँ जाउँ दाइ आउनु,
ल ल मुना थापा थापा यो
म राखिदिएर आउँछु
यो ढोका
ल
म त बिर्सेछु के,
सोका लगाउनु,
भन्नुपर्छ नि अब, हेर धन्न।
उतातिर सबै तयारी भइसक्यो।
धन्य भात बसाल्दैन ल।
ल यो नि मुना,
हामीलाई भन्नुभयो हुन्थ्यो नि त, दाइलाई भनेर यस्तै हो।
दाइलाई भने त
ए मुना यो नि
ल राख त राख, अब
ल राखिदेऊ ल, ढोका सोका लगाऊ।
ल उठ्नु,
ढोका सोका लगाइदेऊ त ल।
पकाइ नै सक्या हो नि।
पाकिसक्यो, आउनु आउनु
ल जाउँ त जाउँ, ढोका लगाइदेऊ ल।
अब कान्छो छोरोले पनि बोलाएर भात खाँदिनँ भनेपछि त योभन्दा खुसीको कुरो के भयो? ल जेसुकै भएको म चाहिँ गएँ खान। ल
त्यो मोबाइल बालेर हिँड्ने हुन्थ्यो।
आउनु उतातिर सबै तयारी
खोइ मेरो मोबाइल कता परेको छ साँच्ची?
लगाइदिने हो।
ए मुना जाउ जाउ
हजुर
अब साँझ बेला बत्ती के बन्द गर्नु, बत्ती सत्ती मार्नु पर्दैन।
त्यहाँ मोबाइल यसो लिएर त्यो सिरान मुनि छ, यसो हालेर आउन।
बत्ती बन्द होइन।
ल आऊ है,
आउनु आमा आउनु ल,
बिस्तारै आउनु है।
कान्छा घरमा पनि भात खाने दिन आयो बाबु मेरो।
आमा पाउनु सँगै जाने।
ल आऊ।
यति बेला भइसक्यो राति
अब भनेन त त्यसले, नत्र ल ल ओर्नी सोर्नी झिकिन मैले गरेको छ।
हजुरले ओढ्नु भएको हुन्थ्यो नि।
ल हिँड। तिमी अगाडि। यसरी आफ्नो परिवारसँगै हिँड्दा खाँदा कति रमाइलो। पहिला मुना र चन्द्रेले पनि यसै गरी बोलाएर मजाले भोज खुवाएका थिए आँगन। अब हेर्दा हेर्दै यो मेरो कान्छो कान्छी भनेको उनीहरूले पनि बोलाएर खाना खुवाउने भए। अब म जति खुसी त को होला र यति। यो हो नि परिवार भनेको।
आउनु आउनु आमा।
आइपुग्नु भयो तपाईँहरू? बस्नु
ल आइपुग्यो आइपुग्यो। तिमीलाई एक्लै बस्दा डर त लागेन नि?
के डर मान्नु आमा, मुकेश घर ढिलो आउँदा सधैँ एक्लै त हुने हो। बस्नु न।
अलिक पाक्यो त खाना? पाक्यो पाक्यो हो खाना?
बस्नुहुन्छ नि अब।
अघि नै पाकेको आमा, त्यही भएर त मुकेशलाई बोलाउनु पठाएको।
अनि दिउँसै भने भए त म पनि आउँथेँ नि सघाउनु।
अब भने रहेछ त चन्द्रेलाई खाना यता बनाउँछु भने रहेछ।
भन्नु नै भएन।
तिन चारजनालाई खाना पकाउन नि के, मैले गरिहालेँ नि।
मैले तरकारी काटिसकेको थिएँ।
ल सबै पाक्यो होइन त, जाउँ त भित्रै जाउँ अब।
पाकिसक्यो।
बाहिर बस्ने कि भित्र बस्ने हो?
यहाँ बाहिर के बस्नु, किरा सिरा लाग्छ कि आमा, जाउँ भित्रै, सबैजना भित्रै बसेर खाने नि।
भित्रै खाने।
हिँड ल पस्को।
ल भित्र जाउँ
ल जाउँ न त, जाउँ यसो मिलेर बसौँ। हात धुनु पऱ्यो, पानी लिएर।
ल आउनु आउनु आमा आउनु।
मुना ल्याऊ पानी ल्याऊ।
आरती पानी दियो,
खोइ आरती पानी देऊ त म।
हिँड्नु हिँड्नु, हात धुनु हिँड्नु।
ल त ल ल हात धोएर अब त्यो ल पस्कायो त के बनायो र, मासु बनायो र?
कहाँबाट पाउनु मासु चाहिँ। ल आरती पस्किँदै गर ल।
कस्तो मासु भने अब
कहाँबाट पाउनु?
अनि भयो नि अब भात खान बोलाएर
यो मोरो लोभ गर्छ भने मासु खानी चाहिँ फेरि एउटा दुइटा चौटो हो, खाँदैन, रहर चाहिँ गर्छ फेरि। ल भनिदिनु
नलिजा भए नि ल
के भयो त?
बाउ पनि हात धुनु नि त।
पसिया नि त ल म नि धोबी। हामी कता कता बस्ने हो खोइ, ठाउँ सागरो छ यिनीहरू कहाँ फेरि।
ओहो धुवाँ त धेरै रहेछ।
खै आमा?
बाटो
कान्छी जहाँ पाइ नफाला है, त्यो आगो चाहिँ फेरि आगो लागि हुन्छ नि, निभाएर आऊ।
अँ त नि।
आगो जहाँ पाइ त्यो
पानी हालिदियो अलिअलि भइहाल्यो। ल
ए धुवा भयो बाहिरै फालिदियो मलाई।
फाल्ने होइन कान्छी, फेरि यता डढेलो सडेलो लाग्छ, डिभाइड पानी हाल्नु। सलाद पनि तँलाई मिठो लाग्छ, उङ्गुर मेला अचार पनि तँलाई मिठो लाग्छ। खाना भने त्यस्तै हो। हाम्री कान्छी जिम्मेवार बन्दैछ, मलाई यही खुसी लागेको छ।
भयो
परिवार चाहिन्छ, आमा चाहिन्छ, दाजुभाइ सबैजना सँगै बस्दाखेरि रमाइलो हुन्छ भन्ने परिवारको महत्त्व बुझे जस्तो लागेको छ मलाई। अब कान्छी जे हुनुभयो हिजो, अब फेरि तिमी परिवर्तन नहौ, यसरी नै मिलिजुली अगाडि बढौ। आफ्नो परिवार एकसाथ भयो भने अरू केही कुरोको पनि अप्ठ्यारोबाट बस्न सकिन्छ, बुझ्यौ? केही समस्या पर्दैन परिवारसँगै भयो भनेदेखि। मुना
हजुर, के खाएको? खाना राख्नु थियो आमा?
मलाई अचार अलिकति हालिदिनु।
खाँदैछु म। मैले भन्न खोजेको कुरो के भने नि, पुलसाको एकचोटि बिग्रियो, अब परिवार यत्तिको मिलिजुली भइसकेपछि अब मेरो एउटै इच्छा छ, अब तिमीहरू दुईटी बुहारी छौ, नाति नातिना खेलाउने रहर छ मेरो। त्यो इच्छा चाहिँ अब तिमीहरूले छिटै पुरा गर्नुपर्छ। तिमीहरूले पाइदिए पुग्छ। अहिलेसम्म मेरो हातखुट्टा सधैँ छन्, हुर्काउने जिम्मेवारी मेरो। यति रहर गर्न त पाउँछु नि मैले, कि पाउँदैन?
जामा।
हुन्छ सर, उहाँलाई हामीले अधीनमा लिइसकेका छौँ र एकजना हामीलाई महिला प्रहरी पनि चाहियो। हस् सर, हस्।
तपाईँको लागि महिला प्रहरी आउँदै हुनुहुन्छ।
भइगयो सर, आमालाई पर्दैन।
ए पार्वती, के हो, के र बस्ने?
ए दिदी केही भएको छैन, बस्नु न, आउनुहोस्।
घाँस जान लाए,
ए कता तलतिर बारीतिर?
बारीमा जान लाए। अनि के छ हालखबर?
ठिकै छ दिदी।
अनि मैले त नराम्रो नराम्रो कुरा सुनेको छु नि त।
के कुरा सुन्नुभयो दिदी?
अनि अस्ति त पुलिसहरू तिमीलाई पनि लाने रे भनेर आएको थियो रे त।
कहाँ मलाई लान आएको हुन् र दिदी? मुनाको पैसा चोर्ने चोरलाई पो लान आएको त, लिएर गयो क्यारे।
दिदी नमस्कार।
हजुर नमस्कार।
अनि कता त?
यसो घाँस जाउँ भनेर लाए, यहाँ पार्वतीलाई देखेँ अनि यसो छिरे।
अनि पार्वती त तपाईँलाई देखेर उठेर भित्र गई त।
कामै त्यस्तो गरेपछि उठेर जानु परेन त। ल म त घाँस हिँडेँ कि गएँ, घाम चर्किसक्यो।
ए हुन्छ दिदी, हुन्छ। पार्वती, यसरी अरूलाई घुरेर हेर्नुभन्दा आफ्नो बानी सुधार। आफू सुध्रिएपछि अरूलाई घुरेर हेर्नै पर्दैन।
तिम्री छोरीले मलाई यो गाउँमा मुख देखाएर हिँड्न पनि नसक्ने बनाएकी छे। हेरिराख, त्यो यो गाउँमा अब कसरी बस्छे?
आमा,
के भन्न आयो तिमी? ल बस बस ल, ल बस। साँच्चै तिमीहरू के तरकारी खान्छौ है कान्छी? यहाँ सिबी टिपेर ल्याइदिएछु मैले, ल ए सिबी अलिअलि लगेर खाए पनि हुन्छ।
ए कान्छी सिमी टन्नै टिप्नु भएछ त।
कान्छीलाई पनि पठाइदिनु पऱ्यो अलिकति, अनि आफूलाई पुगिहाल्छ।
हुन्छ,
कान्छी तिमी के भन्न आयौ त? ल भन,
आमा,
के कुरा हो कान्छी, भन न।
भन न त, भन के हो कुरा भन ल।
आमा, अब हामी पनि यतै आउनुपर्छ कि क्या हो? त्यो डिलको घरमा त झ्यालढोका पनि बलियो छैन, त्यही माथि बर्खा लाग्यो, हुरी बतास पानी, त्योभन्दा बढी डर त सर्पको भयो आमा। कुन बेला कहाँबाट छिरेर बिस्तारामा पस्यो भने।
मैले त उहिलेदेखि भनिरहेको छु त, तिमी आफ्नै रहरले त्यहाँ बस्न गयो, मैले तिमीहरूलाई मूल घर छोडेर जाओ भनेर कहिले भनेर र अस्ति भर्खरै पनि भनेको थिएँ, जुन दिन तिमीलाई यहाँ असहज हुन्छ, अप्ठ्यारो पर्छ, आमा चाहिन्छ, मूल घर चाहिन्छ भनेर लाग्छ, त्यो दिन चाहिँ सरासर आउनु, अप्ठ्यारो नमानी भने होइन। ल तिमीलाई जहिले मन लाग्छ त्यहिले आऊ, तिम्रो लागि मूल घरको ढोका सधैँ खुला छ, तिम्रो सासू सधैँ तिमीहरू यहीँ बसोस् भन्ने चाहन्छु। ल तिम्रो खुसी, जहिले आउँछौ आऊ।
हुन्छ आमा, म मुकेशलाई सोधेर भन्छु नि।
कान्छी मुकेशलाई थाहा छैन यो कुरो?
होइन, पहिला तपाईँलाई सोधौँ कि भनेर, मुकेश त मानिहाल्छ नि। गएँ आमा।
गयो भने पख पख, यो सिमी लिएर जाऊ अलिकति। ल ल तिमीहरू दुईजनालाई यति भए त पुगिहाल्छ नि, आलु सालु मिसाउनु ल, लैजाऊ।
कस्तो राम्रो फलेछ नि।
अँ यसपालि राम्रै भएको छ, हामीले खायौँ, निकै नै छ खायौँ। पर्ख यो पनि लैजाऊ ल
गएँ है आमा।
ल ल ल ल। अब भने यसका गैँठा घाम लागे जस्तो छ मुना, परिवारको महत्त्व बुझेकै हो कि जस्तो लागेको छ। परिवार चाहिन्छ, मलाई मूल घर नै ठिक छ भन्ने कुरा यसले बुझेकी हो भने अब चाहिँ गजब हुने भयो। यही खोजे हो मैले,
आमा, अब हाम्रो घर पनि पहिलाको जस्तै हुने भयो। तिनवटा बुहारी सबैजना सँगै। अब तुलसा दिदीहरू पनि छुट्टिएर बसेको भने मात्रै त हो नि, छानो एउटै सकिराखे। अहिले उता पढाउन जानु भएको छ, पछि आएपछि त सँगै त हो नि।
मैले खोजे यति हो।
आरती कहाँ गएको थिइस् त? कहाँ गएको थिइस् भने? कहाँ गएको थिइस् भने?
म आमालाई भेट्न गएको थिएँ। किन, के भएर?
तँलाई बिहान बिहान किन जानु पर्यो उतातिर चाहिँ?
मुकेश, के भयो तिमीलाई? हिजो बेलुकासम्म त सबै ठिक थियो त, सबै सँगै बसेर खाना खाएको होइन? अनि फेरि अहिले म माथि जाँदा के भयो?
आरती, म त सामान सार्नु पो आएकी त, तिमीहरूलाई मात्रै अप्ठ्यारो होला भनेर आमालाई सोधेको, जा भन्नुभयो अनि आइदिएँ म त।
कुन सामान सार्ने कुरा गर्नुभएको र भाउजू?
ल आरती, तिमीले भनेको छैन बाबुलाई?
खै दिदी, त्यही भन्न भनेर आओ, तर खै किन बौला हो, कहाँ गएर आइस के के भन्दै रिसाइरहेछ।
बाबु अनि आरती त मूल घरमै थियो त, हामी पनि अब यतै बस्ने भनेर आमासँग कुरा गरेर आएको।
जसलाई जे मन लाग्यो त्यही गरेर हुन्छ यहाँ? हुँदैन, यहाँ कोही कहीँ जाँदैन।
बाबुलाई के भयो आरती? अनि फेरि तिमीले पनि उता गएर कुरा गर्नुभन्दा पहिला एकचोटि बाबुसँग सल्लाह गरे भए हुन्थ्यो नि त।
खै कहिले यस्तो गर्दैन थियो, आज के भयो? पहिला पहिला उसैले माथि मूल घरमा जाउँ भन्दाखेरि मै हो नमान्ने, अहिले मैले जाउँ भन्दा उसको यस्तो हालत छ। के भएको?
सायद बाबुलाई केही कुराको टेन्सन भएर होला आरती। जाऊ भित्र गएर छेउमा बस, के हो कुरा सोध। बाबु झर्किनु भयो भने पनि तिमी मायालु भएर राम्रोसँग कुरा गर, उहाँको समस्या के हो बुझ्न खोज अनि समाधानतिर लाग। यदि केही त्यस्तो समस्या पर्यो र मैले सहयोग गर्नु पर्यो भने म छु नि आरती। जाऊ जाऊ।
मुकेश, के भयो तिमीलाई? मबाट केही गल्ती भएको हो र? गल्ती भएको भए सरी। के हो तिमीलाई? मुकेश!
अलिअलि यहाँ किरा लाग्दा जस्तो भएछ कि। साँच्ची ए मुना, त्यो कान्छा कान्छी आउँछु भने किन आएनन् त? अनि तिमी चाहिँ सामान ल्याउनु सघाइदिन्छु आमा भनेर गएन त के भयो?
के कुरो हो र
के हुनु, कान्छीले अब म त्यहाँ डिला बस्दिनँ, झ्यालढोका पनि गतिलो भएन, बर्खा सर्प सर्प पस्छ, यहीँ बस्छु आमा भन्न आएकी थिए। त्यही भएर आन त भनेर भने, ऊ सघाइदिन भनेर गएकी, खोइ यतिखेर चाहिँ आएनन् भने नि।
मुकेश बाबुले त आउँदिनँ भन्नुभयो त आमा।
आउँदिनँ भन्यो रे। होइन, किन आउँदिनँ भन्यो त्यो त्यसले? आमासँग बस्दा त झन् खुसी पो हुनुपर्ने थियो।
खै के हो के हो?
आमा?
के हो,
त्यो बारीबाट बासँग कुरा गरिरहेको थिएँ कि
के छ हालखबर? सन्चै हुनुहुन्छ बा? अनि कहाँ छन् त नि? बर छन् कि पोडे छन्? केही भन्नुभयो कि?
वरतिर हुनुहुन्छ, सन्चै छन् कि अहिलेसम्म।
अनि कुरा गर्दाखेरि तैँले ठुली आमासँग कुरा गरिस् त?
अब बोल्न त बोल्ने हो, अब ठुली आमा बोल्न खोज्नुहुन्न, हामीले वास्ता त गर्नुहुन्न, त्यही नि के।
तपाईँको यस्तो कुरो छ, ठुली आमाको सोचै मिल्दैन।
मलाई तिमीहरूको यही कुरा त मन पर्दैन भने। तेरो ठुली आमा उहिलेको जमानाको मान्छे, तिमीहरू अहिलेका जमानाका पढे लेखेका अलिअलि बुझेका मान्छे। अनि ठुलो आमालाई र अहिले आफूसँग तुलना गरेर हुन्छ? मलाई अर्थ कुरो थाहा छैन। त्यहाँ बासीत कुरा गर्दाखेरि ठुलो आमासँग पनि बोल्दिनँ कहिलेकाहीँ। उनले सौतिनी व्यवहार गरिरहन्, तर तिमीहरूले चाहिँ आमाहरू बिच भेदभाव गर्नु हुँदैन। आमा भने आमा नै हुन्छ, बोल्दिनु, सन्चो बिसन्चो सोच्दिनु, अनि पो माया बढ्छ, नजिक भइन्छ त भने। सधैँ यस्तो सौतेनी सौतेनी चाहिँ कुरो ल्याएर अगाडि बढ्छ, दूरी बढ्दै जान्छ यसरी। यसलाई त मेटाउँदै जाने हो बाबु। ल मैले भन्दैछु, यसो कुराकानी गरिदिनु।
ल ल, अब फोनमा कुरा गर्दै गरिदिनु ल।
कस्तो गरिदिउँला भने हो, गर्नु पर्यो, गर्छु भन्नु पर्यो।
ल ल।
जति सम्झाए पनि नहुने। हेर मुना, मैले तिमीलाई पनि भनिदिन्छु, तिम्रो अर्को पनि सासू छ, जेठी सासू। कहिल्यै पनि म र ऊ बिच भेदभाव नल्याउनु, कुरा बुझ्यौ? सौता हुनु सबै रहर नहुन सक्छ, बाध्यता पनि हुन सक्छ। किन यो सौता सौती भन्ने बित्तिकै, सौताका छोराछोरी भन्ने बित्तिकै यस्तो नराम्रो नमिठो कटुता पैदा भएको होला? कसले सुरु गर्यो यस्तो चलनको? सन्तान एउटै हो, वंश एउटै हो, फेरि पनि यस्तो घृणा किन? यो चाहिँ मेटाउनुपर्छ। हेर, अरूले जेसुकै गरून्, सबै सौतिनी आमाहरू पनि खराब हुँदैन, सबै सौतिनी छोराछोरी पनि खराब हुँदैन। तसर्थ मिलेर बस्नुपर्छ, सम्मान गर्नुपर्छ। नबुझ्नेले बुझेनन् त्यो ठिक छ, जसले बुझ्छ त्यसले समान भावको रूपमा हेर्नुपर्छ। ठुलालाई सम्मान गर्ने, सानालाई माया गर्ने। अनि यस्ता यी कुरीतिपूर्ण व्यवहारहरू, यस्ता यो कटुताहरू आफै हट्छन्। ल सम्झाइदियो, त्यो चन्द्रेलाई पनि सम्झाइदियो। हाम्रो परिवारमा चाहिँ त्यसो हुनु भएन। ठुलो आमाले नि बुझ्छिन्, पछि बिस्तारै बुझ्छिन्। हामीले राम्रो व्यवहार गरिदिउँ त अनि तिनी हाम्रो लाइनमा नआएर सुख हुन्छ, अनि यो नराम्रो व्यवहार त्यसै हट्छ। ल मैले यति सम्झाएँ, यो कुरो तिमीले पालना गर्नु, सम्झौ है यसलाई। ल